आज अब ढेँडो पकाएर खानु आँटेको हो। यहाँ मासु रेडी छ हो, यहाँ फ्राइज बनाउँदैछ, फ्रेन्च फ्राइज। फ्रेन्च फ्राइज चाहिँ अब हामी सानो भाँडामा चट्ट तेल हालेर पाक्दैछ हो। सानो भाँडामै थोरै तेलमा पनि अब आलु डुब्छ क्या, त्यसैले सानो भाँडामा तेल हाल्यो भने तेल खपत हुन्छ क्या। Not trying to be cheap, but that's how it is. तेल जोगाउँछ हो। अन्त अब ढेँडो बनाउनु आँटेको। हामीसँग यो all purpose flour छ, says this is bleached on the ingredients हरूमै says in bleached wheat flour or malted barley. So we're just using wheat flour instead of corn or के भन्छ अर्को कोदो भन्दा यी कोदो कहाँबाट पाइयो। Anyways, we'll use this and see how it turns out. So हाम्रो fries पाक्दैछ हो। अन्त once your fries are done, and then माथिबाट some salt sprinkle गर्ने हो। Sprinkle some salt, not too much though. अन्त अब अहिले चाहिँ मासु भुट्दैछु हो। अब this is यो पोर्क हो, मजाले भुट्ने हो। अन्त त्यहाँदेखि पोर्क भुटिसकेपछि अन्त अब यो मासु पाक्यो कि पाकेन भनेर थाहा पाउनुको लागि चाहिँ अब हुन त यो त अब पुरा पाकिसक्यो नि, यो अलिकति यस्तो डढेको जस्तो, डढेको त होइन, अलिकति कता गयो यो यस्तो खालके देख्यो भने यो पाकिसक्यो क्या। कुहिरोहरूलाई अब त्यो मिडियम रेयर भन्छ, रगत छ यो खाँदा त उनीहरूलाई ठिकै हुन्छ भने चाहिँ यो त अब कुहिरोहरूलाई त त्यो त डढिसक्यो, धेरै पाकिसक्यो। अन्त नो वरिज, यतिकै पनि ठिकै छ। अन्त त्यसपछि चाहिँ माथिबाट अब के भन्छ यो लसुन पहिल्यै भुटेको भए पनि हुन्थ्यो, तर अब whatever. And then we got खुर्सानीको धुलो हो, एकदम विचार पुऱ्याएर अलिअलि, धेरै होइन, साह्रो पिरो हुन्छ फेरि। I think that should be fine. Yeah. यसको माथि अब प्याज स्याज काटेर हालिदिएको भए पनि हुन्थ्यो हो, तर हाम्रो अहिले प्याज सकिरहेको छ। अन्त अर्को कुरा भनेको I love this stuff. यो के हो यो स्पाइसी मिसो टेरियाकी सस हो। I love this stuff. यो अलिक चुक जस्तै बाक्लो हुन्छ कि, अलिकति घोलेर पानी सानी अलिक पातलो बनाएर माथिबाट चुहाइदिनु। So we'll do that in a bit. So I just drop this thing, धेरै होइन, about, I think that's okay, about that much. And we add a little bit of water. Okay, look at that thing now. अब पुरा पाक्दैछ। Of course अब यही हाल्नुपर्छ भन्ने पनि छैन क्या, लाइक बार्बिक्यू न त अब अरू कुनै फ्लेभर हाल्दाखेरि पनि हुन्छ हो, अब आफ्नै टेस्ट अनुसार। अब यसको माथि अझै त्यो हरियो प्याज भएको भए काटेर हाल्दा हो दामी हुन्थ्यो, तर अब ठिकै छ। अन्त अब यो पाकिसकेपछि चाहिँ अब हामी ढेँडो बनाउनु थाल्छ है। अन्त चट्ट बटर काट्यो हो, अनि त्यहाँ बटर अन्त बटरमा पलाइदिने हो। अन्त त्यहाँ अब कराईमा अब हाल्नु ठिक होइन, बटर पग्लिन्छ हो। अब घिउ भएको भए घिउ हाल्नुहुन्थ्यो, तर अब घिउ सिउ मरु। अब यो चाहिँ यसरी अन्त बटर पग्लेपछि हो माथिबाट पानी खनाइदिँदा हुन्छ मजाले, धेरै होइन, ठिक्कको अड्काएर पानी थपिदिने हो। अन्त पानी थपिसकेपछि त्यहाँदेखि अब यसलाई छोप्नुपर्छ। हाम्रो बिर्को सिर्को केही पनि छैन, यी थालले यसरी छोपिन्छ। अब नाइस। अन्त पहिला पानी भुर्लुक भुर्लुक उम्लिनु दिनुपर्छ क्या।
अन्त यो अब यो चाहिँ अब यति विचार पुऱ्याएर उठाउनु क्या, नभए हात पोल्छ है। अब हाम्रो चिम्टा सिम्टा केही पनि छैन हो, यसरी यसरी उचाल्नुपर्छ। अब पानी यसरी भुलुक भुलुक उम्रिसकेपछि अब बल्ल मजाले पिठो माथिबाट खनाउँदै घोल्ने।
ए खुब पोक्यो पोक्यो।
ए सरी, ओके, अब पानी यसरी भुलुक भुलुक उम्रिसकेपछि चाहिँ मजाले पिठो खनाउने, अन्त घोल्नुपर्छ चम्चाले पन्नीले। अहिले यति मात्रै हाल्नु, बिस्तारै बिस्तारै हाल्दै थप्दै अन्त घोल्दै गर्नुपर्छ। यो मैले डाइरेक्ट वात्तै खनाएछु क्या, अन्त डल्ला फुटाउँदा फुटाउँदा हैरान भएर अलिअलि बिस्तारै बिस्तारै हाल्दै फुटाउने होइन। अन्त यो अब पुरा यसरी घोल्दै घोल्दै हो, पानीबाट अब यो लेदो बन्दै जान्छ क्या। I think ढेँडो is like noodles र रोटीको बिचको हो क्या त्यो फेज, त्यस्तो लाग्यो। अन्त अब यसमा पनि अब यो अझै पिठो थप्दै जाने हो, थप्दै गएपछि अन्त यो अलिकति कडा कडा हुँदै जान्छ। अहिले नै स्मेल, मिठो स्मेल आइसक्यो। Nice. See how the texture has changed completely. Sorry. यस्तो गिलो ऊबाट अब यस्तो अलिक अट्टो भइसक्यो क्या। It's kind of like mashed potatoes, तर त्यस्तै देख्छ, तर mashed potatoes भन्दा पनि अलिकति बाक्लो, साह्रै बाक्लो, त्यति साह्रो बाक्लो पनि छैन हेर्न, ठिकैको छ हो। अन्त अब हाम्रो ढेँडो पाक्यो। अन्त ढेँडो पाकिसकेपछि अब चट्ट निकाल्यो हो, अन्त प्लेटमा मजाले खनाइदिने हो। अन्त अघिको यो भुटेको आलु, यसमा अघि नुनसुन छर्केर नुनिलो बनाइसक्यो हो, त्यो अब त्यहाँ अलिकति थपिदिने। अन्त अब अघि नै त्यो पकाएको त्यो मासुहरू तातो त तातै छ, अन्त त्यो मासु हाल्यो। अब के बाँकी छ? ए अँ, I got some hot chili peppers, एक खुर्सानी हो हाल्यो, and just भिजेको छ हो, just put some chili peppers and tada, ढेँडो।
ढेँडो रेडी।
ल ढेँडो, ढिँडो, ढिँडो हो कि ढेँडो हो?
ढिँडो ढेँडो जे भयो नि भयो नि।
ढिँडो, ढिँडो,
ढिँडो।
ढिँडो होइन के हो? कस्तो छ प्रणय ढिँडो?
मिठो छ।
ढिँडो मिठो छ। त्यो अचार कस्तो जुसिलो छ, कस्तो छ? जुसिलो छ साह्रै,
जुसिलो छ, खाना एकदम टेस्टिलो पनि छ।
टेस्टिलो छ। Alright,